हेलो हेलो सबैजनालाई नमस्कार। मलाई धेरैजनाले युट्युब मोनिटाइजेसनका बारेमा प्रश्न राख्नु भएको हुनाले आज त्यस विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। नेपालमा सोसल मिडियाबाट इन्कम गर्न सम्भव छ, तर युट्युब बाहेक फेसबुक, टिकटक लगायत अन्य कुनै पनि सामाजिक सञ्जालमा मोनिटाइजेसनको पहुँच नेपालबाट छैन। त्यसैले युट्युब बाहेक अन्य कुनै पनि सामाजिक सञ्जालबाट नेपालमा वैधानिक तवरले आम्दानी गर्न चाहिँ सकिँदैन। युट्युबबाट आम्दानी गर्नका लागि सर्वप्रथम त युट्युब च्यानल बनाउनु पर्ने हुन्छ। स्मार्टफोन प्रयोगकर्ता सबैजनाले आफ्नो जिमेल प्रयोग गरेर युट्युब च्यानल बनाउन सकिन्छ। यो धेरै सजिलो पनि छ र प्राय धेरैजनाले यो बनाइसक्नु भएको पनि छ। त्यसपछि भिडियो अपलोड गर्नुपर्ने हुन्छ। भिडियोमा भ्युज आउने बित्तिकै आम्दानी सुरु भइहाल्छ भन्ने चाहिँ होइन। युट्युब पार्टनर प्रोग्राममा सहभागी हुने न्यूनतम मापदण्ड चाहिँ पुरा गर्नुपर्छ। यो युट्युब पार्टनर प्रोग्राम भनेको चाहिँ के भनेको हो भनेदेखि युट्युब च्यानल चाहिँ मोनिटाइज हुनुपर्छ भनेको हो। मोनिटाइज हुने न्यूनतम मापदण्ड भनेको 1000 जना सब्सक्राइबर र पछिल्लो एक वर्षमा 4000 घन्टा सार्वजनिक वाच टाइम हो। यो भनेको के हो भने एक वर्षमा तपाईँका भिडियोहरू 4000 घन्टा समय न्यूनतम हेरिनुपर्छ। यसको मतलब एउटा भिडियो 1 मिनट हेरिन्छ भने 60 जनाले हेरिसकेपछि त्यो 1 घन्टा भयो। एवं प्रकारले 4000 घन्टा हेरिनुपर्छ। तपाईँको भिडियो राम्रो चल्यो भने अथवा चाहिँ समसामयिक विषयवस्तुमा आधारित भिडियो छ भने तपाईँको च्यानल केही हप्तादेखि केही महिनामा नै मोनिटाइज भइहाल्छ। तर तपाईँका भिडियोहरू चाहिँ अब कम भ्युज प्राप्त गरे, राम्ररी चलेनन् भने अथवा चाहिँ कम समय हेरियो भने मोनिटाइजेसन हुनका लागि केही महिनादेखि केही वर्षसम्म पनि लाग्न सक्छ। मेरो अनुभवमा चाहिँ मलाई च्यानल मोनिटाइज गराउनका लागि लगभग 4 महिनाको समय लागेको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने निरन्तरता नै हो। सुरु सुरुमा भिडियोहरूले दर्शक पाउँदैन, तर अन्य भिडियोहरू अपलोड गर्न चाहिँ छोड्नु भएन। यो कसैले हेरेन किन यो चाहिँ अपलोड गरिरहने भन्ने कुरापट्टि लाग्यो भनेदेखि चाहिँ च्यानल मोनिटाइज हुँदैन। कसैले हेरेन, दर्शक पाइएन भने पनि अपलोड चाहिँ गरिरहनुपर्छ। निरन्तरता दियो भने केही महिनासम्ममा अवश्य च्यानल मोनिटाइज हुन्छ र आम्दानी पनि सुरु हुन्छ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कुनै पनि सामग्री कपी गर्न चाहिँ पाइँदैन। अर्काले प्रयोग गरेका सामग्रीहरू डाउनलोड गरेर फेरि अपलोड गर्न चाहिँ पाइँदैन। त्यसो भयो भनेदेखि चाहिँ च्यानल कारबाहीमा पर्छ। आफ्नो अर्ग्यानिक कन्टेन्ट आवश्यक पर्छ। यदि भयो भने घरमै बसेर आफ्नो दैनिकीको भिडियो बनाई अपलोड गरेर पनि आम्दानी गर्न सकिन्छ अनि राम्रो चलाउन सक्ने हो भनेदेखि निकै राम्रो आम्दानी गर्न पनि सकिन्छ युट्युबबाट चाहिँ। र अरू टिकटकबाट अथवा चाहिँ फेसबुकबाट अरू अरूबाट सोसल मिडियाहरूबाट चाहिँ म आम्दानी गर्छु भनेर लाग्नु भएको छ भनेदेखि चाहिँ नेपालबाट यो मोनिटाइजेसन छैन। यहाँहरूले चाहिँ कि भिपिएन प्रयोग गरेर अथवा चाहिँ विदेशीहरूको सहयोग लिएर मात्रै गर्न सकिन्छ र यो चाहिँ वैधानिक उपाय होइन। यहाँहरूलाई चाहिँ कुन विषयमा जान्न मन लागेको छ, भिडियो कसरी खिच्ने, कसरी एडिट गर्ने, कसरी अपलोड गर्ने, के कस्ता सामग्रीहरू आवश्यक हुन्छन् जस्ता कुनै जिज्ञासाहरू यदि छन् भने कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। हस् त, यो भिडियो यति नै, फेरि भेटौँला है त।